दार्जीलिङमा चिनियाँ नीतिविरुद्ध तिब्बती समुदायको 30 घण्टे भोक हडताल। टिबेटियन समुदायको नेतृत्वमा दार्जीलिङका टिबेटियनहरूले चिनी सरकारको विरोध जनाउँदै दार्जीलिङको चौरस्तामा आजदेखि 30 घण्टे भोक हडताल सुरु गरेको छ। यसको साथै चिनी सरकारको नीतिको विरोध जनाउँदै कतिले आज कपाल पनि मुण्डन गरे। यही जुलाई पहिलो हप्ता चीन सरकारले एउटा कानून पास गरेको र जुन कानूनले तिब्बतीहरूको भाषा संस्कृतिलाई नष्ट गर्ने काम गरेको आरोप दार्जिलिङ टिबेटन समुदायको छ। चीन सरकारको उक्त नीतिको विरोध जनाउँदै लोप्साङ लामा नामक व्यक्तिले संयुक्त राष्ट्र संघ मुख्य कार्यालय अघि आत्मदाह गरेको इन्डो दार्जिलिङ टिबेटियन कम्युनिटी अध्यक्षले जनाएका छन्। हाल विश्वभरि नै चीन सरकारले पारित गरेको उक्त कानुनको विरोध गर्न कार्य भइरहेको जनाइएको छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
यो आजको कार्यक्रम चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ 30 आवर्सको एउटा हामीले हङ्गर स्ट्राइक अर्गनाइज गरेको छु दार्जिलिङ टिबेटन कम्युनिटीको तर्फबाट है। त्यो चाहिँ के को विषयमा हो भन्दाखेरि रिसेन्टली जुलाई 1मा चाइनिज गभर्मेन्टले एउटा ल पास गरेको छ, तपाईँले माथि देख्नुहुन्छ है, Chinese Ethnic Unity and Progress Law भनेर होइन। सो त्यसको अगेन्स्टमा जुन लले चाहिँ हाम्रो टिबेटनको एउटा ल्याङ्ग्वेज, कल्चर, रिलिजनदेखि सबैलाई अब एउटा त्यो नाश गर्नेको एउटा उनीहरूले ल बनाएको छ, त्यसको अगेन्स्टमा हामीले गरेको छ। हजुर।
यहाँ कतिजना कपालहरू काटेको पनि पऱ्यो, कपालहरू पनि काटेको देखिएको।
हजुर।
यो विषयमा के के?
यो कपाल काट्ने एउटा यो चाहिँ हाम्रो विषय चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा एक तरिकाले एउटा चाइनिजको गभर्मेन्टको अगेन्स्टमा एउटा प्रोटेस्टको एउटा तरिका हो है। सो यसको विषयमा तपाईँले एउटा अलिकति ब्रिफली भन्नुपर्दाखेरि के हो भन्दाखेरि रिसेन्टली तपाईँको जुलाई 1मा चाइनिजले एउटा ल पास गरेको थियो है। त्यहाँदेखि जुलाई 2मा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो एउटा टिबेटन युवा लोप्गा राङजेन ला भन्ने उहाँ युएसमा हुनुहुन्छ है। उहाँले चाहिँ न्युयोर्क युनाइटेड नेसन युएनओको अगाडि, अफिसको अगाडि चाहिँ उहाँले चाहिँ आफ्नो शरीरले जलाएर आफ्नो देशको प्रति उहाँले यो गर्नुभयो होइन, प्रोटेस्टको लागि है। सो त्यसको बादमा अनि जति पनि वर्ल्डभरिमा छरिरहेको हाम्रो टिबेटन कम्युनिटी छ, उहाँहरूले चाइनिजको गभर्मेन्टले एउटा प्रोटेस्ट गरिरहेको छ है। सो त्यसरी त्यही प्रकारले हामी आज यो हाम्रो जुन चाहिँ एउटा कार्यक्रम छ त्यही हामीले गरिरहेको छु। अनि यो चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि भोलि चाहिँ के हो भन्दाखेरि उहाँको चाहिँ एउटा 49 डेज हुँदैछ। सो भोलि पनि एकदमै अब वर्ल्डभरिमा जहाँ जहाँ टिबेटन कम्युनिटी छ उहाँहरूले आफ्नो तरिकाले अब एउटा चाइनिज गभर्मेन्टले एउटा प्रोटेस्ट गरिरहेछ। हजुर।
यो हङ्गर स्ट्राइक कहाँ कहाँ गरिँदैछ तपाईँको?
हङ्गर स्ट्राइक अब न्युयोर्कमा पनि हुँदैछ, यहाँ पनि हुँदैछ, अरू कतिवटा ठाउँमा त्यो हङ्गर स्ट्राइक पनि भइरहेछ है। हजुर।
भन्नुपर्दा ग्लोबली नै भएको।
ग्लोबली नै भइरहेछ। हजुर।
तपाईँको परिचय?
मेरो नाम चाहिँ तेन्जिङ जामयाङ, म प्रेसिडेन्ट दार्जिलिङ टिबेटन कम्युनिटी। हजुर।
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नयाँ stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak.
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।